साथीहरू, तपाईहरुको आज म सिकाउन गइरहेको छु कि साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनबाट कसरी 12 क्लासको एसएलसी को रिजल्ट हेर्ने। साथीहरू, तपाईहरुले पनि 12 क्लासको एसएलसी को रिजल्ट आइसकेपछि हेर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनबाट एसएलसी को रिजल्ट कसरी हेर्ने। यदि साथीहरू तपाईहरुले पनि हेर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, अब लागौँ भिडियोतर्फ। साथीहरू, तपाईहरुले पनि आफ्नो 12 क्लासको एसएलसी को रिजल्ट हेर्नको लागि के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गर्नुहोला। एसएलसी को 12 क्लासको रिजल्ट हेर्नको लागि क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू, तपाईहरुले पनि आफ्नो 12 क्लासको एसएलसी को रिजल्ट हेर्नको लागि के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुले यता सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि अब साथीहरू, तपाईहरुले यता के लेख्नुहोला, साथीहरू तपाईहरुले यता लेख्नुहोला neb.ntc.net.np लेखेर अनि एक स्टेप दिनुहोला। स्टेप दिइसकेपछि अब साथीहरू, तपाईहरुले यता के लेख्नुहोला, 2080 लेख्नुहोला। साथीहरू, म चाहिँ तपाईहरुको 2079 को हेराइदिरहेको छु। साथीहरू, तपाईहरुले यता चाहिँ 2080 लेख्नुहोला। साथीहरू, म चाहिँ यता 2079 लेखिरहेको छु। 2079 लेखेँ अनि त्यसपछि यता सर्च गरिदिएँ। साथीहरू, तपाईहरुले पनि यता 2080 लेखेर अनि सर्च गरिदिनु होला। सर्च गरिसकेपछि साथीहरू, तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू, तपाईहरुले पनि आफ्नो 12 क्लासको एसएलसी को रिजल्ट चेक गर्नको लागि के गर्नुहोला, साथीहरू तपाईहरुले यता तल आउनुहोला। तल आइसकेपछि साथीहरू, तपाईहरुले यता यो लिङ्कको अप्सनको माथि क्लिक गर्नुहोला। साथीहरू, म चाहिँ यो लिङ्कको माथि क्लिक गरेँ। यो लिङ्कको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू, तपाईहरुले यताबाट चाहिँ आफ्नो 12 क्लासको एसएलसी को रिजल्ट हेर्न सक्नुहुनेछ। साथीहरू, तपाईहरुले पनि आफ्नो 12 क्लासको एसएलसी को रिजल्ट हेर्नको लागि के गर्नुहोला, साथीहरू तपाईहरुले यो पेजलाई अलि जुम गरेर यता आउनुहोला माथि। यता आइसकेपछि साथीहरू, तपाईहरुले यता हेर्न सक्नुहुन्छ सिम्पल नम्बर भन्ने अप्सन छ नि, यता सिम्पल नम्बर भन्ने अप्सनमा तपाईहरुले आफ्नो यता सिम्पल नम्बर दिनुहोला अनि तपाईहरुले यता चाहिँ तल आफ्नो डेट अफ बर्थ दिनुहोला। दिइसकेपछि अब साथीहरू, तपाईहरुले के गर्नुहोला, साथीहरू तपाईहरुले यता हेर्न सक्नुहुन्छ लगइन भन्ने अप्सन छ नि, यता लगइन भन्ने अप्सनमा क्लिक गरिदिनु होला। साथीहरू, तपाईहरुले यता सिम्पल नम्बर अनि डेट अफ बर्थ दिइसकेपछि लगइन गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको पनि 12 क्लासको रिजल्ट चाहिँ यता तल हेराउने गर्छ। साथीहरू, तपाईहरुले पनि आफ्नो 12 क्लासको एसएलसी को रिजल्ट आइसकेपछि यस्तो तरिकाले नै हेर्नुहोला। अब साथीहरू, म गइरहेको छु यताबाट ब्याक। साथीहरू, तपाईहरुले पनि आफ्नो 12 क्लासको एसएलसी को रिजल्ट चेक गरिसकेपछि के गर्नुहोला, यताबाट ब्याक जानुहोला। अब साथीहरू, म गइरहेको छु क्रोम ब्राउजर एप्लिकेसनबाट नै ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरू, मलाई विश्वास छ तपाईहरुले यो भिडियो हेरेर अनि आफ्नो 12 क्लासको एसएलसी को रिजल्ट चेक गर्नको लागि सिकिसकेको होला। तपाईहरुले पनि आफ्नो 12 क्लासको एसएलसी को रिजल्ट चेक गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट गरेर जानु होला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के होला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरू, आजको यति नै थियो। बाई।